एक मानिसहरू अर्ग्यानिक खाना मन पराउँछन्, किनकि विषादी नहालेको उत्पादनले शरीरलाई स्वस्थ राख्छ भन्ने सबैलाई थाहा छ। यो नारायण प्याकेजिङ उद्योग हामी देख्न सक्छौँ। तपाईँ विदेशमा भएका आफन्तलाई पहाडिया अर्ग्यानिक खाद्यान्न सामान पठाउन चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस्। हामी तपाईँको आफन्तलाई शुद्ध पहाडिया अर्ग्यानिक सामान दिनेछौँ। यो लेखिएको बोर्डमा लेखिएका शब्दवाणी हुन्। हामी कहाँ प्याकेजिङ गरी लेबल लगाएका सामान सजिलैसँग एयरपोर्टबाट लैजान सकिनेछ। नेपाल सरकारबाट मान्यता प्राप्त नारायण प्याकेजिङ उद्योग तिलोत्तमा नगरपालिका 1 डाइभर टोलमा रहेको छ। यहाँ जिम्बु, टिमुर, गुन्द्रुक, बागलुङ्गे छोप, अचार, मसला, भाँगो, सिलाम, सिस्नो, गेडागुडी, जुम्ली दाल लगायत थुप्रै अर्ग्यानिक हामीलाई चाहिने जीवनको लागि चाहिने सामग्री यहाँ प्राप्त गर्न सकिन्छ। तपाईँले चाहेका हरेक सामग्रीहरू यहाँ पाउन सक्नुहुन्छ। वास्तवमै अर्ग्यानिक सामान भनेको यो हो, सामग्री भनेको यो हो, जे चाहनुहुन्छ त्यही प्राप्त गर्न सकिन्छ। यो उद्योगलाई गति दिने अत्यन्त क्रियाशील व्यक्तित्व नारायण थापा छेत्री, जसलाई टुप्पी नामले पनि उहाँ परिचित हुनुहुन्छ। नारायणजी, यहाँलाई स्वागत छ।
धन्यवाद, धन्यवाद खेम सर।
आराम हुनुहुन्छ?
एकदम आरामै।
तपाईँ अहिले आएर पूर्ण अर्ग्यानिक सामग्रीहरू उत्पादनतर्फ लाग्नु भएछ कि उद्योगै चलाउनु भएको छ? यो कसरी मिलाउनु भएको छ, कसरी सम्भव भएको छ?
खेमजी, यसमा गाह्रो त एकदम गाह्रो छ होइन। हामी रुकुम, रोल्पा, गुल्मी, पाल्पा, अर्घाखाँची विभिन्न ठाउँमा गएर सामानहरू ल्याउने हो। अनि कतिपय चाहिँ यहाँबाट पैसा पठाइदिने, उहाँहरूले चाहिँ सामान पठाइदिन्छ, बुटोलबाट पिकअप गर्ने हो। अनि त्यसलाई ल्याएर यहाँ सुकाउने, ठटाउने, केलाउने, प्याकेजिङ गर्ने गाह्रो त धेरै गाह्रो छ। त्यही पनि अब हामीले स्थानीय बासिन्दाहरूलाई अर्ग्यानिक खुवाउन भन्ने हिसाबले म लागेको छु।
तर धेरै वर्ष अगाडि तपाईँ म्युजिक भिडियो खेल्ने सारा काममा तपाईँ जोडिनुहुन्थ्यो।
हजुर हजुर।
एकाएक यो भाव कसरी पैदा भयो? यो गर्नुपर्छ भनेर तपाईँलाई प्रेरणा कसले दियो?
अब एउटा म्युजिक भिडियोले जीविका नचल्ने यथार्थ भन्दाखेरि है, म्युजिक भिडियो मैले अडियो क्यासेटहरू पनि निकालेँ, त्यसले जीविका नचल्ने, जीविका चलाउनुको लागि केही न केही त गर्नै पर्यो, केही न केही त गर्नै पर्यो। अनि त्यसको लागि अनि के गर्ने त भन्दाखेरि अहिले सम्पूर्ण को रोजाइ अनि सम्पूर्ण अलि दीर्घकालीन बाँच्न चाहने अनि अर्ग्यानिक को पनि बढी जताततै माग भएको भएर अनि मेरो पनि त्यतैतिर ध्यान आकर्षित भएको भएर मैले अर्ग्यानिकमा हात हालेको।
जस्तै यहाँ के के उत्पादन गर्नुभएको छ, के के चाहिँ तपाईँ प्याकेजिङ गर्नुहुन्छ, किनकि उद्योगै चलाउनु भएको छ यहाँले त।
हजुर हजुर। मसँग अहिले सम्पूर्ण यो चामलहरू भयो, यो जस्तो मार्सी चामल भयो, उसना चामल भयो, सुगर फ्री चामल भयो, अनि यो कागनो चामलहरू भयो, सिस्नो भयो, भाङ भयो, अनि विविध सामानहरू, पाडिया अर्ग्यानिक बोडीहरू भयो, सम्पूर्ण पारिया सामान भनेको सम्पूर्णै सिस्नोदेखि लिएर सम्पूर्ण सामानहरू छ मसँग।
नारायणजी, यो सामानको बारेमा बताइदिनुहोस् न, जुन चाहिँ तपाईँहरू राख्नु भएको छ।
जस्तो मसँग गुल्मीको सिस्नो छ, पाल्पाको बेसार छ, अनि मसँग खुर्सानी छ, अनि तपाईँको यो थोर्गाको गुड छ, अनि मसँग अमलाको पाउडर छ, अनि मसँग यो मरिच पाउडर छ होइन। अब तपाईँसित यो मसँग सिब्लीगान छ, यो विदेश लैजान्छन्।
ओहो,
अनि मसँग अमलाको गेडाको ऊ छ, अनि तपाईँसित मेरो कोइरालाको फुलहरू छ, सुकेको करेला छ, यो कुखुराको मासुको अचार पनि छ, अकबरे को अचार पनि छ। अब तपाईँसित जस्तो यो मेरो यो कागनो चामल भयो, यी
कागनो भने कस्तो चामल दाइ?
कागनो मैले पनि यो कारोबार गरेपछि मात्रै देखेँ, नै त मलाई त कागनो भन्ने थाहै थिएन। कागनो चामल यो एकदम माथि एकदम खाछु।
तपाईँले यो खाएर हेर्नु भएको छ?
यो ज्यान स्यान दुखेको, विशेष गरेर यो सुत्केरीलाई एकदम राम्रो। ज्यान दुखेको हामीहरूलाई पनि घिउमा पकाएर खायो भने यसले चट्टै पार्छ। यो मैले अनुभव गरेको
किनकि यहाँ धेरै सामग्रीहरू जस्तै यो सायद यो करेला होला होइन?
हो। करेला यो सिन्की
करेला, यो पनि माथिका सामग्रीहरू।
गुन्द्रुक पनि भन्छ, सिन्की पनि भन्छ है।
यत्रो सामग्री तपाईँले उद्योगकै रूपमा यहाँ चलाइराख्नु भएको छ।
यो गुल्मीको मह हो, यो फेरि गुल्मीको मह, एकदम प्योर मह।
गुल्मीको मह, प्योर मह हो,
यसमा केही त्रुटि भेटायो भने यही महले हिर्कायो हुन्छ मलाई। प्योर शुद्ध, एकदम शुद्ध।
पुरै शुद्ध। जस्तै नारायणजी, तपाईँले यी सामग्रीहरू केवल नेपालमा मात्रै बेच्नुहुन्छ अथवा पुर्याउनुहुन्छ या देश विदेशमा पनि यो जाने गर्छ? खास गरी
देश विदेशमा कस्तो छ भन्दाखेरि अब मेरो कन्ट्याक्ट यही लोकल एरिया हो होइन, यही लोकल एरियामा जान्छ मेरो, मार्ट पसलहरूमा, एनजीमा जान्छ, जस्तो यहाँ त तरकारी पसलहरूमा जान्छ अर्ग्यानिक, दुई चारवटा पसलहरू यतातिर पनि जान्छ।
मुख्य कुरा हो।
अनि यहीँ मात्रै मैले लोकल गर्छु भने जस्तो विदेशको लागि हिजो भर्खरै टङ्क तिवारी हाम्रो सर पूर्व वडाध्यक्ष 3 नम्बरको, उहाँले चाहिँ नि अमेरिका पठाउने भनेर आफ्नो छोरीहरूलाई यो प्याकिङ गरेर राख्दैछ। मैले यो टङ्क दाईको होइन प्याकिङ उहाँ आउँदै हुन्छ
अनि यसरी विदेशमा लैजानको लागि सजिलै लान पाइन्छ
एकदम एकदम। किन भन्दाखेरि मैले पनि नेपाल सरकारलाई 5 ठाउँमा कर तिरेको छु। हेर्नु तपाईँ करको प्रमाणहरू पनि मैले देखाइदिन सक्छु। 5-5 ठाउँमा नापतोलदेखि लिएर 5-5 ठाउँमा मैले कर तिरेको छु। नेपाल सरकारलाई कर तिरेको भएर यहाँबाट प्याकिङ गरेको एकदम सजिलै रिजल्ट लैजान सकिन्छ। अब जस्तो मैले नचाहिने चिज मैले जस्तो भाँगोलाई त हामीले सामान्य लिन्छ भने विदेशमा भाँगो त अब गाँजाकै गेडालाई भाँगो भन्छ, भाङ बाहेक अरू मैले सब सम्पूर्ण लान मिल्ने आइटम मैले प्याक गरिदिएँ।
भने त्यो भाँगो लान दिँदो रहेछ।
भाँगो लान दिँदैन, भाँगो दिँदैन, फेरि कुन देशमा के दिँदैन, कुन देशमा फेरि सिङ्गो गेडागुडी लान दिँदैन, कुन देशमा के लान पाइन्छ त्यो आफूले निचोड गरेर आउने हो। प्याकेजिङ गर्ने मिल्ने चिजहरू मैले यहाँबाट प्याकेजिङ गरेछ र भगवान्को कृपाले अझैसम्म मेरो एयरपोर्टमा फालिदियो, एयरपोर्टमा एउटा लान पाइएन, वापस ल्याउन पर्यो भनेर अझैसम्म सुन्न परेको छैन।
मलाई एउटा प्रश्न तपाईँलाई सोध्न मन लाग्यो कि यो तपाईँ कुखुराको चाहिँ अचार भनेर भन्नुभयो, खास गरी यो कति समयसम्म टिक्ने हो यो कुखुराको अचार?
हो, यो 18 महिना एकदम हामीले तेलमा डुबाएको हुन्छ होइन, एकदम कुखुराको मासु।
कुखुराको मासुको अचार है,
यो पनि मैले राख्ने त थिएन, यो अर्ग्यानिकमा यो सुहाउँदैन, तर विदेश लाने मान्छेहरूले मलाई एकदम प्रेसर गरेर हामीलाई सुकुटी चाहियो।
कति कति समयसम्म चल्दो रहेछ यो खास?
18 महिना, 18 महिना यो पुरा तेलमा डुबेको हुन्छ।
18 महिनासम्म है।
यो हेर्नुहोस्, पुरै तेल र मसलामा डुबेछ यो 18 महिना।
ओहो,
यो मेरो राख्ने इच्छा त होइन, तर कस्टमरहरूले चाहिँ नि यो बनाइदिनु, हामी धेरै ठाउँमा दुःख पायौँ पाइएन भनेको भएर कस्टमरको लागि थोत्तरै बनाइदिएको।
सारा सामग्रीहरू उत्पादन गर्नुभएको छ।
एकदम च्यामस
यहाँले अगाडि पनि भन्नुभयो जस्तै अब कतिपय सामानहरू पाउन हामीलाई हम्मे हम्मे पर्छ भन्नुभयो, जस्तै गुल्मी लगायत थुप्रै ठाउँबाट सामान ल्याउनुहुन्छ, दुःख त असाध्यै हुन्छ होला है।
एकदम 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 एकदम। जस्तो पहिला यहाँबाट पैसा हालिदिने हो होइन, पहिला पैसा हालिदिनु, त्यहाँबाट उनीहरूले सामान पठाउँदा अनि यो ढुङ्गा माटो दुनियाँ दिवाना सिधा आउँछ। ढुङ्गा माटो दिन बित्तिकै मेरो व्यवसाय घट्छ। यहाँ ल्याएर मैले दुईजनालाई मैले काम पनि दिएछु होइन, व्यवसाय पनि गर्नुभएको छ दुईजनाले। अनि किन भन्दा उहाँ केलाउनु पर्यो, हेर्न पर्यो, सुकाउन पर्यो, उताबाट ल्याएको सामान डाइरेक्ट प्याक गर्न मिल्दैन। किन भन्दा त्यसलाई त सुकाएर ड्राई कति चिजहरू त सुकाएर ड्राई गर्नुपर्छ, केलाउन पर्यो, ढुङ्गा माटो किरा किरी सम्पूर्ण निक्लिन्छ। त्यसको लागि पनि अब यहाँ दुईजना बहिनीहरूले
जस्तै तपाईँको उद्योग यहाँ छ भन्ने कुरा कतिको थाहा छ स्थानीय यहाँका बासिन्दाहरूलाई? खास अलिकति भित्री जस्तो लाग्यो नि त ठाउँ, यद्यपि डाइभर्टल भए तापनि यहाँ आइपुग्न अलि असहज हो कि?
हजुर हजुर छैन। किन भन्दाखेरि अब मैले पनि यो टिकटकमा भिडियो सिडियो बनाएर हालिरहेको हुन्छु। अब मैले यहाँ सामान जस्तो अस्ति भर्खर हिजो भर्खरै मैले टङ्का दाईको पनि गरेँ मैले होइन, अहिले टिकटकमा हालिरहेको छु। किनभने उहाँहरू सामान आउनुहुन्छ, मेरो चाहिँ नि माउथ पब्लिक भएको छ, एकदम माउथ पब्लिक भएको छ।
आहा,
र मेन चाहिँ नि ईश्वर भगवान्को कृपाले आजसम्म मेरो सामान रिटर्न नआएको भएर पनि ए त्यहाँबाट लगेको, त्यहाँ प्याकेजिङ गरेको, त्यहाँ सिल लगाएको, त्यहाँ लेबल लगाएको सामान रिटर्न छैन भनेर
जस्तै अब जस्तै नारायणजी, अब वास्तवमा मान्छेले चाहिँ अलिकति अर्ग्यानिक सामग्रीहरू खोज्ने गर्छन् क्या अहिले आएर, तर तपाईँले कतिको पाउनु भएको छ खास गरी स्थानीयहरूमा यी सामग्री किन्नुपर्छ भन्ने भावना कतिको जागेको देख्नु भएको छ?
एकदम एकदम जसले युज गरेछ, जसले अर्ग्यानिक खाने बानी परेछ, उहाँहरू त एकदम स्वतःस्फूर्त आउनुहुन्छ होइन। जो मैले पनि के गर्छु भने बजारमा गएर सर्लक्क परेको लौका, सर्लक्क परेको घिरिम्ला मैले ल्याउँदैन। जहाँ जहाँ बाङ्गे छ, टेढा छ, जहाँ यसो किराले खाए जस्तो छ, त्यस्तो सामान ल्याउन म बुहारीलाई पनि भन्छु, मैले मेरो बुढीलाई पनि भन्छु। हाट बजार गएको बेला म पनि त्यस्तै सामान लिएर आउँछु। त्यो भनेको प्योर अर्ग्यानिक हुन्छ। हेर्नुहोस्, अब सर्लक्क परेको त अब सुई हानिदिन्छ, के गर्छ, विषादीहरू छर्छ, त्यो के कारणले पनि।
अब नारायणजी अहिले हेर्दा पनि चिटिक्क हुनुहुन्छ, खाएला जस्तो देखिनुहुन्छ, यो सबै अर्ग्यानिक सामग्री यसकै प्रतिफल हो त त्यसो भए?
होइन, म चाहिँ नि सानैदेखि मोटो हो खेमजी, होइन, म सानैदेखि मोटो हो। अनि यो चिज अहिले खान थालेपछि हजुरको नजरमा फरक देखियो होला, त्यो आफ्नो ठाउँमा छ।
जस्तै यहाँ तपाईँ चामल पनि भन्नुभएको छ, जस्तै अब मैले जस्तै तपाईँले जुन कुरा भन्नुभएको छ नि, यो के चामलहरू के हो खास यो?
यो चाहिँ नि जुम्ली मार्सी चामल हो।
ओहो,
यो हाम्रो प्रचण्डजीले फेमस गराइदिनु भएको।
कति रुपियाँ किलो छ त्यो अहिले?
यो 270 छ, 270 कस्टमरसँग छ, होलसेलमा कम पर्छ। यो चाहिँ नि बझाङको भट्ट हो, हेर्नुहोस्, यो बझाङको भट्ट हो। यो चाहिँ नि पाल्पाको मस्यौरा हो, मस्यौरा।
मस्यौरा,
अनि तपाईँको यही भट्ट फेरि यो भट्ट फेरि तपाईँको यो जुम्ली भट्ट हो, जुम्ली भट्ट।
जुम्ली भट्ट, आहा,
अनि यहाँ छ हाम्रो यो बागलुङको सिल्टुङ हो, बागलुङको सिल्टुङ। यो सबै ठाउँबाट कलेक्सन गर्नुपर्छ, हेर्नुहोस्। यो चाहिँ नि यो पनि जुम्ली दाल हो,
जुम्ली दाल,
जुम्ली दाल। मैले चाहिँ नि यहीँ तयार पारेको यो स्वादिलो टिमुरको छोप, जुन स्वादिलो टिमुरको छोप मैले यहीँ तयार पारेको, यो पनि एकदम राम्रो बिकिरहेछ।
आहा, भने सबै सामग्रीहरू अर्ग्यानिक छन् होइन?
एकदम एकदम हजुर,
जुनसुकै बेला पनि यहाँ आएर किन्न सकिन्छ।
एकदम
आफ्नो व्यापार व्यवसायमा यी सामग्री समावेश गर्न पर्यो भने मान्छेहरू राख्न सक्छ।
एकदम। यो चाहिँ नि अब यो टिमुर पाउडर हो, यो टिमुरको पाउडर हो होइन।
टिमुर पाउडर
यो टिमुरको पाउडरले यो तपाईँको पेट सम्बन्धी, पाचन क्रिया सम्बन्धी सम्पूर्ण रोग ठिक पार्छ यसले। तपाईँले चटनीसित खानुहोस्, यसको सर्बत बनाएर खानुहोस्। यो पुदिना पाउडर हो। यसले अब यसलाई हामीले कसरी मिलेन सागसब्जी भने यसको चटनीमा हाल्न मिल्यो।
भने साग सब्जीमा मिसाउन मिल्यो यो।
तपाईँले चटनी खाइन्छ नि हामीले चटनी, अनि यसलाई चाहिँ यसको छुट्टै सर्बत बनाएर पनि खान सकिन्छ। यसले पेट सम्बन्धीको रोग सम्पूर्ण निको पार्छ यो। मैले
जस्तै नारायणजी तपाईँले रोजगारी पनि दिनुभएको छ यहाँ, जस्तै दिजूले काम गरिराख्नु भएको छ होइन?
हजुर हजुर
यो वास्तवमा तपाईँहरूको स्टोर हो यो, खास गरी
हजुर, यो स्टोर हो, स्टोर यहाँ काम गर्ने ठाउँ।
काम गर्ने ठाउँ।
हजुर
यहाँ सामग्रीहरू पुरै अर्ग्यानिक सबै यहाँ पहिला यहाँ ल्याएर राख्नुहुन्छ, त्यसपछि तल बाहिर पसलमा मिलाएर राख्नु भएको छ है।
एकदम एकदम, हजुर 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 हजुर।
यसरी चलाउनु भएको छ। कतिजनालाई रोजगार दिनुभएको छ अरे खास गरी?
हाम्रो अहिले दुईजनालाई एकदम एकदम।
दुईजनालाई दिनुभएको छ। अनि अरू प्रसङ्ग नारायणजी,
जस्तो मेरो कच्चा पदार्थहरू त अब माथि छ गोदाम, अझ त्यो दुई तला माथि छ गोदाम होइन, त्यो परेन। सामानहरू बनेर त्यहाँबाट बनेर यहाँ आउँछ, यहाँबाट चाहिँ नि तपाईँको अगाडि जान्छ, अगाडिबाट चाहिँ नि बल्ल कस्टमरहरूसम्म जान्छ। हजुर, यो मेरो आफ्नै निवास हो।
यो आफ्नै निवास, यहीँ नै तपाईँले उद्योग चलाउनु भएको छ,
दुःखम एकदम एकदम दुःखम सुखम यहीँ चलाइएछ।
परिवारको कतिको साथ छ?
परिवारको साथ सपोर्ट नभए त हामी अगाडि बढ्नै सकिन्न नि। सब परिवारको साथ सपोर्ट अनि हाम्रो स्टाफ बहिनीहरूको इमान्दारिता अनि उहाँको साथ सपोर्ट, उहाँले यतिको चल्छ भनेर मैले भन्दाखेरि पनि उहाँ बहिनीहरूले गाली गरेर होइन अझै राम्रो गराउनुपर्छ भन्ने त्यस्तो मैले स्टाफ पाएको छु।
नारायणजी, तपाईँले आफ्नै नामबाट नारायण प्याकेजिङ उद्योग चलाउनु भएको छ, त्यो पनि अर्ग्यानिक सामग्रीहरू जनको बिचमा पुर्याउनका निम्ति।
हजुर हजुर।
तपाईँले के भन्न चाहनुहुन्छ अन्त्यमा खास?
म अन्त्यमा सम्पूर्ण मेरा भगवान रूपी ग्राहकहरूलाई के भन्न चाहन्छु भने तपाईँको सबभन्दा बहुमूल्य चिज भनेको हाम्रो यो शरीर हो। हामी स्वस्थ रहनको लागि हामीले चाहिँ नि अर्ग्यानिक सामान खानु एकदम आवश्यक छ। तपाईँको देश विदेशमा रहेको इष्टमित्रहरूलाई अर्ग्यानिक सामान पठाउन चाहनुहुन्छ भने एकचोटि नारायण प्याकेजिङलाई सम्झिनुहोस्, यहाँ आइदिनुहोस्। होराइजन कलेजको पछाडि छ, सानो किसानसित टाँसिएको भवन छ। र अझ यसमा पनि म अझ के भन्न चाहन्छु भने हाम्रो सबभन्दा अमूल्य चिज भनेको यो शरीर हो। यो शरीरलाई स्वस्थ र मस्त राख्नको लागि तपाईँहरूले अर्ग्यानिक सामान खान अहिलेको समयमा एकदम आवश्यक छ। र तपाईँलाई 100मा 100% शुद्ध अर्ग्यानिक सामान दिने मैले प्रतिबद्धता गर्दछु। र तपाईँ चाहिँ नि एकचोटि नारायण प्याकेजिङलाई सेवा गर्ने मौका दिनुहोस् भन्न चाहन्छु।
महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धन्यवाद।
एकदम धन्यवाद, आइदिनु भयो,